विशेष अदालतले नेकपा माओवादी केन्द्रका निलम्बित सांसद ल्हारक्याल लामालाई अकुत सम्पत्ति सम्बन्धी मुद्दामा सफाई दिएको छ। विशेष अदालतका अध्यक्ष मोहन रमन भट्टराई, सदस्यहरू प्रभा बस्नेत र महेश बुढा सैनिकको इजलासले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दावी गरे जस्तो अवैध स्रोतबाट सम्पत्ति आर्जन गरेको नदेखिएको भन्दै सफाई हुने फैसला गरेको हो। सार्वजनिक पदको दुरुपयोग गर्दै अकुत सम्पत्ति जोडेको आरोपमा गत वैशाख 30 गते आयोगले लामा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले लामाको करिब 30 करोड सम्पत्तिमा 20 करोडको मात्रै स्रोत खुलेको र बाँकी 9.5 करोड सम्पत्ति अवैध भएको दावी गरेको थियो। तत्कालीन झलनाथ खनाल नेतृत्वको सरकारमा अर्थ राज्य मन्त्री बनेका लामामाथि दोहोरो नागरिकता र राहदानीको लिएको, तिब्बती शरणार्थी भएको र भारतको राशन कार्ड लिएको सम्मका आरोप लागेका थिए। लामा 2058 साल पुस 19 गते गुम्बा विकास समितिको अध्यक्ष नियुक्त भएका थिए। त्यसयता राज्यमन्त्री र सभासद बनेका लामा अदालतमा मुद्दा दायर हुनु अघिसम्म व्यवस्थापिका संसद सदस्य थिए।